किन तिमीलाई क्या
हेलो नमस्ते सम्पूर्ण, गुड मर्निङ, नमस्ते। आज पनि सदा झैँ लिएर फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु। यो चाहिँ अब जिरी बजारको चाहिँ हुनेछ है साथीहरू। जिरी बजार ट्रेकिङ। ल हामी चाहिँ अब पुरै हिँडिसकेका छौँ टक्क लगाएर। ल ल धेरै होइन, 20-25 जनाको समूहमा चाहिँ हामी लाग्दैछौँ जिरी बजार। सबै लाग्दैछौँ। ल
क्वार्टर
कृष्ण आउँदैछन्।
परि सजिलो सजिलोले ड्युटी खाली हात
अब सुरु हुन्छ है। यो चाहिँ जिरीको के को स्कुल छ यहाँ अहिले तपाईँहरूलाई देखाउँछु म कुन स्कुल हो यो। जिरीको मौसम चाहिँ यस्तो छ साथीहरू, पुरै हुस्सो सुस्सो लागेको, चिसो चिसो है, एकदम चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन गर्दै आज हामी घुम्न निस्किसकेका छौँ जिरी बजार। आजको हाम्रो मुख्य उद्देश्य छ जिरीलाई चाहिँ भ्रमण गरौँ भनेर चाहिँ हामी साथी सङ्गीसँग निस्किसकेका छौँ। मेरो आत्मीय प्यारो मित्र हुनुहुन्छ। हेलो गाइज, यता हेर्नुहोस् न।
फुटबल ग्राउन्ड पनि छ।
फुटबल ग्राउन्ड पनि छ है तल। यो स्कुलको हो। यो चाहिँ बोइज होस्टेल, गर्ल्स होस्टेल र चाहिँ के अरे नेपालको नमुना टप कलेज भन्ने चाहिँ मैले सुनिरहेको छु। के कस्तो छ अहिले बाटोमा भेट्यो भने म हेर्छु। साथीहरू ल
साँच्चीको च्यानल छ है, च्यानल छैन भन्नु।
ल मेरो च्यानल छ है, सम्पूर्ण मेरो पहिलोचोटि मेरो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। भिडियोमा के कस्तो कमी कमजोरी आउँछ त्यसमा कमेन्ट गर्नुहोला सम्पूर्णमा मेरो प्यारो प्यारो साथीहरू। अहिले हामी जिरी यस ठाउँमा पाइने रुखहरू भनेको यो धुपी सल्लाहहरू मात्रै प्रशस्त मात्रामा चाहिँ पाइन्छ। ल यो स्कुल चाहिँ नाम सरर आउँदैछ है। यो welcome to China Nepal द्वारा निर्माण भएको जिरी स्कुल। ल एकदम राम्रो छ यो स्कुल है। ल हाम्रो साथीहरू हिँडिरहनु भएको छ है यता। अलि सलाम नहान्न भाइ, भिडियो खिचिरहेको छु।
हान्ने मान्छेलाई हाने त अनि मलाई।
अनि कसलाई हान्ने फेरि यो भिडियो एडिटिङ गर्दा म।
अर्को ग्रुप त छुट्टै आउँदैछ।
ल लौरो लौरो सक। ल साथीहरू अहिले हामी हाइवेमा पुरै आइसकेका छौँ। यो चाहिँ जिरीको रोड हेर्नुहोस् कस्तो सफा छ है। पर्यटक हिसाबले चाहिँ एकदम उत्कृष्ट भएपछि हरेक कुराहरू विकासको पूर्वाधारदेखि लिएर सबै कुराहरूमा चाहिँ राम्रो देखिन्छ। हेर्नुहोस् कस्तो सफा गाउँ हेर, नेचुरल्ली पुरै जिरी नेपालको स्विजरल्यान्ड तपाईँहरूलाई त्यस्तो लाग्छ होला होइन? बाबा राम्रो छ जे भयो नि होइन। So beautiful place. Wow wow wow. ल नमस्ते नमस्ते नमस्ते। Hello hello. म त एक दिन भ्लग बनाएपछि त्यही हेर्छु बस्छु। ल यो चाहिँ मेरो दोस्रो भ्रमण हुन्छ है। म पहिला एकचोटि आइसकेको छु, 2077 सालमा आएको थिएँ।
हिजो आएको अरे, हिजो होइन नि त्यस्तो, हिजो आउनु त आइयो नि, हिजो आएको त हुँदै हुँदैन, मान्यतै हुँदैन।
कस्तो मान्छे त पहिला आउने चढा हिजो आउनु एउटै हो।
हो
पहिला
त्यही हो।
र।
आउने नि तेरो मोबाइल थिएन अरे, केही थिएन अरे।
अँ
हिजो नि तेरो मोबाइल थिएन केही थिएन नि त, त्यही घुमेर
नमस्ते, तपाईँलाई जिरी गाउँ देखाउँछु है म, यस्तो हेर्नु ल, बा इस्कुस रहेछ है, ट्याक ट्याक।
मात्रै घुमेर
ल है ल ल हेर्नुहोस् कस्तो सुन्दर हो बाबा, हेर्नै पर्ने र आउनै पर्ने ठाउँ भनेको जिरी। लु त नेपालको स्विजरल्यान्ड जिरी, तपाईँहरूलाई हेर्नै पर्ने र आउनै पर्ने नेपालको स्विजरल्यान्ड जिरी। बाबा बुलेट।
यतिको हुनु पऱ्यो क्या, ट्याक्क यो छोटो टाइपको सेभ गरिदिने, पछाडि दिने, आफूले व्यक्त गरे होइन नि रहेछ रहेछ। अब बन्द गरिदिनु अब त्यो धेरै लामो लामो होइन, छोटो टाइपको।
अनि तैँले टाक्क हाल्दो रहेछ फेरि बुढे त्यो काँक्रा खाएका।
नमस्ते जिरी सम्पूर्ण साथीहरू। धेरै ल एकदम बस्नको लागि चाहिँ राम्रो राम्रो होटलहरू रहेछ यहाँ। होटल ग्रिल्यान्ड, कस्तो राम्रो मौसम देखेको बाबा। धेरै फुर्ती नलगाऊ नानी हो, जसरी नि जिरीमा जाने हो। ल ल ल नमस्ते नमस्ते मेरा प्यारा प्यारा साथी हो। वाउ वाउ धेरै फुर्ती नलगाऊ नानी हो, जसरी नि जिरीमा जाने हो। ला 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 ला। ल क्या सफा छ है जिरी, राम्रो छ। ओहो भेटौँ भेटौँ।
तपाईँ त्यो भिडियो बनाउँदै गर्नु, म त्यो गेटमा जान्छु अनि त्यो टलक्कै फलक्कै खाँदा ठिक्क हाल्दै म टिकटक बनाएर भाइरल भइहाल्छु।
टिकटक बनाएर भाइरल हुनलाई चाहिँ हुँदैन नि फेरि।
होइन होइन, हेर्नलाई
ल हार्दिक स्वागत गर्दैछौँ भन्ने हामी बोर्डको सामु पुगिसकेका छौँ।
त्यो सेट गरिदिनु न तपाईँको त्यो भिडियो।
हामी आज जिरी बजारमा लगभग लगभग आइ नै सक्यौँ, 0 किमी भनिसकेका छ। जिरी बजार हामी आइ नै सकेका छौँ, आइ नै सक्यौँ।
यहीँबाट खिच्ने ठिक्क फेरि आउँछ कि,
हार्दिक स्वागत गर्दछौँ भन्ने हामी आइसकेका छौँ सम्पूर्ण साथीहरूलाई। भरेको फर्किँदा हेलो साथीहरू, अहिले तपाईँहरू यहाँ देख्नुहुन्छ clean Jiri, green Jiri, original Jiri, ए अर्ग्यानिक जिरी।
यहीँबाट खिच्नु न।
ल हेर्नुहोस् बास यो हो नि त। अनि हेलो साथीहरू, ल सम्पूर्णमा अहिले तपाईँहरूलाई म जिरी बजार प्रस्थान भइसकेको छु। हेलो ल है साथीहरू, हेर्नु होला। दाइ आउनु न, कता भौदरिनु भएको, आउनुहोस् न हौ। मलाई कुर्दा कुर्दा म अलिकति फोटो सेसनमा व्यस्त व्यस्त बिजी बिजी भएँ। मेरो प्यारो दाइ आउनु होला, मेरो मुटु, तपाईँ त मेरो मुटु कलेजो फोक्सो सबै हो नि यार दाइ यार, के छ र। ल हेर्नु यहाँ कपाल काट्ने ठाउँ एकछिन खोजिदिनु होला, म यहाँ चट्ट पर्छु, हिरो बन्छु। ल नो बाबा ना बाबा ना। ल ल होटल पनि रहेछ है जिरीमा, ट्याक्क बस्ने हो भने। जिरी भ्रमण 2025 पनि लेखाएको रहेछ ट्याक्क। ल ल जिरीको पुल 2 भन्ने पनि आयो। के छ त अनि जिरी तपाईँलाई भ्रमण गर्न आउँदा कस्तो अनुभव भइसकेको छ मेरो प्यारो मित्र उद्धव खड्का, उद्धव घिमिरेज्यू, भन्नु न के लाग्छ? ल कस्तो सोच छ? खोला फोहोर भए पनि यहाँ पानी एकदम राम्रो बगिरहेछ। बाबा रे बा, ल राम्रो स्वच्छ हावा चलिरहेछ। ल यहाँ मन्दिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई म बजारको सम्पूर्ण कहाँ कहाँ के छ अब मलाई थाहा भएको जति, मैले घुम्ने जति तपाईँहरूलाई म चाहिँ भिडियो मार्फत तपाईँलाई देखाउन चाहन्छु। ल यो हो जिरी बजार, कहाँ हो भनेर चाहिँ अलिक भौतरिनु पर्दैन, जिरी बजार है। ल साथीहरू ठिक छ, हामी जाउँ न, हामी जाउँ यहाँ ट्याक्क लगाएर। यो त अब यहाँ आएपछि त आफूले मनोरञ्जन लिने हो क्या, च्याट्ट लगाएर जिरी बजार। ल तपाईँहरू पनि यसो भ्रमण गर्न आउनु होला साथीहरू, एकदम राम्रो सुन्दर पुरै नेचुरल्ली छ, एकदम राम्रो छ जिरी बजार। ओहो ल दाइ हामी सानो गर्ने सबै जानकारी दिनु पऱ्यो नि त।
खाजा साजा खाइयो के हो? खाजा साजा खाइयो त?
खाजा खाइयो यहीँ खाने हो भने त कहाँ हेरेर लग्यो? हेलो खाजा हामी माथि खाने अलिक तति खाने खाजा कता खाने?
खाजा खाएर आएको भर्खरै, अब जाम अब फेरि बजार घुम्न।
हामी त स्ट्यान्डर्डमा खाने हो, 5 स्टारतिर।
सेभेन स्टार जस्तो लाग्यो छिर्दी होइन।
कता हामी कता जाने भनौँ न? यहाँ आएर नि त कपाल काट्ने अलिक छिर। म त डेन्जर ठाउँमा गइदिनु, कपाल हेर्न काटेको
यस्तो
यहाँ राम्रोमा काट्नु पर्ने त है, कुचुक्रोमा काटेर 150। ल है जिरी बजार। ल कता खाने खानु भन्नु न, त्यहीँ खानु भएन नि
तँ अनिखेर घुम्नु घुम्नु
त बस्यो भन्नुहुन्न अनि कहाँ कहिले आइन्छ त? एकचोटि आयो बेला खिच्छु नि त। डाइरेक्ट होइन है, यहाँ कहाँ हेर्नु नि त। ल पुरै जङ्गल छ मासतिर होइन, खिच्ने र मोबाइल फुल हुनु पऱ्यो। शेर्पा ल पासाङ लाउँ खानुभयो खाजा?
ल त कहाँ नि खाजा खानु
लाउनुहोस् न त, यति खाउ न त अनि यही खाइदिउँ न। दाइ अर्डर गर्नु।
के खान्छ?
थुक्पा थुक्पा।
गुम्बा ए घुम्ने ठाउँ कि छ
ल यहाँनिर थुक्पा हो दाईको एकदम, शेर्पा दाईको एकदम फेभरेट थुक्पा पसल। ल यहाँ सेल, मलाई फेरि यत्रो नभए हुँदै हुँदैन, फेरि यस्तो सेल चाहिँ छ्याप्पै हो। अब त बाहुनको छोरो ट्याक्क सेल सेल खाने, ट्याक्क थुक्पा सुप्पा खाने, ट्याक्क लाएर होइन। अब हामी जिरी बजारको चाहिँ एउटा स्पेसल गुम्बातिर जाँदैछौँ, त्यो व्हाइट गुम्बामा जाँदैछौँ।
कुन गुम्बामा? त्यो गुम्बामा
अनि यहाँ रमिते डाँडा पनि देख्न सकिन्छ है, रमिते डाँडा। ल टक्क गएर हामी त्यही गुम्बा 2 मिनट गुम्बामा गएर आउँछौँ एकचोटि। गुम्बा यहाँबाट देख्न सकिन्छ, जस स्पेसल छ गुम्बा चाहिँ होइन, एकदम राम्रो छ गुम्बा। ल अब गुम्बा जाँदैछौँ, व्हाइट गुम्बा नामले परिचित। अहिले हामी जाँदैछौँ व्हाइट गुम्बा, तपाईँहरूलाई म देखाउँदैछु है साथीहरू, हेर्दै जानु होला। यो बाटो ट्याक्का जाने, सर जाने, यहाँ फुल छ सानो, एकदम स्पेसल छ, ट्याक बनेको छ। झन् साथीहरू जिरी बौद्ध यहाँ धारो छ त्यहाँ नेचुरली हो, पुरानो यस पुरानो पुरानो कुराहरूलाई स्मरण गरेर बनाएको छ जिरी बौद्ध।
ल यहाँबाट हामी भित्र छिर्छौँ, सरर गएर यहाँ रहेको छ बौद्धको, यो बुद्धको चाहिँ गेट छ। गेटबाट हामी प्रवेश हुन्छौँ। प्रवेश भएर तपाईँहरूलाई दृश्य देखाउन गइरहेका छौँ। ल है यो बुद्ध, ल चारैतर्फ यस्तो छ। र यहाँ चाहिँ एउटा मुख्य जस राम्रो छ गुम्बा। सरर हामी गुम्बाको दृश्य देखाउँदै गइरहेका छौँ। सबै कुराहरू यो भिडियोमा समावेश गर्न नसके पनि साथीहरू एकदम रमाइलो छ। भिडियोहरूलाई स्किप नगरिकन, घृणा नगरिकन हेरेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु मेरा प्यारा प्यारा आत्मीय मुटुहरू। राम्रो छ गुम्बा है। ल यो गुम्बा यहाँनिर ट्याक्क छ। यहाँबाट जिरी अस्पताल जान्छ है, जिरी अस्पताल गइन्छ यहाँबाट चाहिँ। ल जिरी बजार, जिरी होटलहरू ट्याक्क होइन। ल स्पेसल भन्दैछ यहाँनिर। ल हेलो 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 गाइज, ओहो ठिक छ।
स्कुल
हस्पिटल हो।
हजुर भयो हस्पिटल पानी मात्रै भन्नु
कसले हाल्यो? दिदी दिदी दिदी, यता घुम्नलाई स्पेसल ठाउँ कहाँ छ? घुम्नलाई स्पेसल ठाउँ, घुम्ने ठाउँ। हामी भर्खर आएको यो बजारमा। कहाँ अलिक उता धेरै टाढा कि छैन? यो हो जिरी हस्पिटल। आहा, क्या सुन्दर छ है, नेपालको स्विजरल्यान्ड हस्पिटल यो।
कुन चाहिँ
यो भित्र भवनहरू।
उता रातो रातो तपाईँले यो गेटको पनि फोटो हाल्नुभएको थिएन? यो गेटको कुन गेटको हो? त्यो गेटको हो। यही गेटको हो। गेट प्रविधि विद्यालय भन्ने त्यतिर हुन्छ यो।
वाउ, एकदम दामी दामी छ। जस रामेछापको हावापानी सोसेर लाग्यो मलाई। मेरो आफ्नै गाउँघरमै रहेका स्थानीय त्यो रुखहरू, उत्तिस, सल्लाह, त्यो सोत्तर लगायत विभिन्न चाहिँ यहाँनिर जडीबुटीहरू, रुखहरू पाइन्छ।
नेचर फोटो खिच्न दामी आउँछ यार।
राम्रो छ।
यहाँनिर टक्क एउटा फोटो यही मात्र निकाल्ने गरी यो मात्रै निकाल्ने क्या।
ल धेरै राम्रो छ साथीहरू। यहाँ चाहिँ अब पछि आउँदाखेरि चाहिँ म बुढी लिएर आउनु पर्ला टक्क बाइकमा सर र र घुमाउनलाई।
फोटो हाल्ने
यो सोत्तरकै फोटो दिनु आउनु न यहाँ, हिँड्नु। ल त्यो सोतारो फोटो खिचेर नबस्नु यार। राम्रोसँग बोल्न जरा एक दुई शब्द जोड नि त। के छ त?
के भन्नु, मेरो nothing, that's good.
Nothing, that's good. Wow, कस्तो ह्यान्डसम भयो यार।
Oh सक्यो, no handsome.
1942 मिटरको हाइटमा रहेछ यार यो गोब्रे सल्लाहको बिउ उत्पादन गर्ने।
Not bad. हेलो, कस्तो अनुभव भइरहेको छ त आज हामी के अरे जिरी घुम्दाखेरि?
Hello.
एकदम गुड
गुड, राम्रो छ इन्भाइरोमेन्ट,
इन्भाइरोमेन्ट नेचुरल।
नेचुरली है।
तिमीलाई कस्तो लाग्यो त नि?
म त धेरै राम्रो छ। म योसँग दोस्रोचोटि हुन्छ।
मेरो नि यसमा त लगभग 5-6 चोटि हुन्छ होला।
धेरै नै भयो।
ल भाइ आउनु त, तिम्रो के छ त राय सल्लाह देऊ।
मलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो भन्दाखेरि एकदमै भनौँ न नेपालको एकदमै स्वच्छ हावापानी भएको ठाउँ, एकदमै सुन्दरताले भरिपूर्ण भएको यो हाम्रो एउटा नेपालको एउटा सानो टुक्रा जुन दोलखा जिल्लाको जिरि भन्ने ठाउँमा हामी अहिले जुन भ्रमण गर्दैछौँ, यो ठाउँ भनेको एकदमै उपयुक्त हावापानीले एकदमै भरिपूर्ण भएको नेपालकै एउटा सानो एउटा भनौँ न यस्तो स्वर्गीय एउटा टुक्रा जस्तो नै एकदमै मलाई त्यस्तो एकदमै लाग्छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ राय?
पुरा राम्रो ठाउँ छ त। अर्कोचोटि घुम्न आउनुहोस् भन्न चाहन्छु म।
ओके यता हेरेर भन्नु न, ओके भन्नु न प्लिज।
कोही घुम्न चाहनुहुन्छ भनेदेखि जिरि बजार एकदम राम्रो घुम्न लायक ठाउँ छ।
वाउ। अनि मेरो युट्युब च्यानलमा के भन्न चाहनुहुन्छ
यति भन्नु यति चाहनुहुन्छ र छ भनेदेखि सबैले सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
त? Khadka vlog. Yeah, thank you so much my friends.
Good suggestion.
घुम्नै पर्ने जानै पर्ने के भन्छ बेकार भयो
ल ल जोडा, मेरो युट्युब च्यानलमा के भन्छौ?
यो।
सबै डिसलाइक हान्नुहुन्छ कि
Like follow like
ठिक छ। यो हाम्रो जिरि भनेको यो दोलखाको एउटा जिरि भनेको एकदमै नेपालकै एउटा महत्त्वपूर्ण एउटा क्षेत्र हो, जहाँ यो जानै पर्ने र घुम्नै पर्ने ठाउँ जस्तै नै लाग्छ र आउनु नै पर्छ र घुम्न नै पर्छ। यो ठाउँ भनेको यस्तो एउटा महत्त्वपूर्ण भनौँ न, यतिको हावापानी मिलेको एकदमै कम्फर्टेबल ठाउँ भनेको लगभग म नेपालको धेरै ठाउँ घुमेँ, कतै धेरै जाडो हुन्थ्यो भने कतै धेरै गर्मी, ठ्याक्क मिलेको एकदमै हावापानी भनेको दोलखाको जिरि भन्ने ठाउँमा नै मैले भेटेँ र यो ठाउँ भनेको एकदम भ्रमण गर्नै पर्ने र आउनै पर्ने ठाउँ रहेछ। त्यसको लागि सबैजनाले भ्रमण गरिदिनु होला भन्ने म पूर्ण आशा गर्दछु है।
ल thank you, thank you. थियो केशव। अब दाइ के भन्न चाहनुहुन्छ?
म केही भन्नु छैन अब, म
भन्नु भन्नु।
के भन्नु
केही भन्नु छैन अब, सुइँका सुई हिँड्नु मात्रै छ अब।
किन बिहा कहिले गर्ने?
के भन्नु
तेरा घरका बिहा बिहा
बिहा गरे दिना
उता दाइ कहिले बिहा गर्ने भन्नु न।
मेरो बिहेको पछि किन लागेको खालि पर्ने यार ल यार।
यार तपाईँको र मेरो त पिर छ नि, बिहा गर्ने उमेर भयो नि त, भन्नु न।
बिहा पिक्निक बाँकी गर्ने
पिक्निक भयो भने मिसन गराएको,
मिसन गर हो र।
मिसन 84 हो, मिसन 84।
अब त बुढो भयो यार, कसैले पत्याउँदैन। बिहे गरौँ लभ गरौँ भन्दा नि कसैले पत्याउँदैन। जोडा यसमा के भन्छौ तिमी
के बिहा गर्नु भनेको एकदम आफूलाई एकदम दुःख ठान्ने जस्तो लाग्छ मलाई।
बिहा विषयमा? दुखा के दुखा भयो तिमीलाई?
पहिला पो आफू एक्लै हुन्थ्यो र एकदम चिल हुन्थ्यो, अब अर्काको सँग अब उसलाई ल्यासी पाल्नु पर्यो, सहनीलाई सहनी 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 होइन, अनि त्यस्तो धेरै पीडा हुन्छ।
उसलाई भने बुढीलाई ल्याएपछि पनि अर्का छोरीलाई, अर्का छोरी भन्न।
बिहा गर्नुभन्दा बरु टाइम दुइटालाई मिलेर टक्क बिहा गर्न ठिक हुन्छ।
ल ठिक छ।
मैले सोचेको त बरु विदेश गए ठिक छ।
भर्खर बिहा गरेको केटो के भन्छ?
बिहे चाहिँ गर्नै पर्छ,
हेलो केशव, केशव बिहेको विषयमा तिमी के भन्छौ?
बिहे चाहिँ गर्नै पर्छ बेलैमा, किनकि उमेर नपुग्दै बिहे गर्न नि भएन। अब 22-23 वर्षमा चाहिँ बिहे गर्दा नै एकदमै उपयुक्त हुन्छ, किनभने
हुन सकिन भन्ने
हजुर
हामीले बिहे गर्न नै पर्छ, किनभने आफ्नो क्यारियर बनाउनु पर्छ। सधैँ म एक्लै बस्छु, एक्लो लाइफमा बस्छु भनेर चाहिँ सम्भव छैन भनेर भन्न पनि सकिँदैन।
बस।
त्यो भएर आफ्नो बेलैमा आफ्नो उमेर हुँदै बिहे गर्यो, बच्चा बच्चीहरूको लागि क्यारियरहरू चाहिँ बनाउन सकिन्छ बेलैमा।
Thank you so much.
बुढेसकालमा बिहे गऱ्यो भनेपछि आफू बुढेसकाल हुँदा पनि बच्चा बच्चीहरूलाई पढाउन, बच्चा बच्चीहरूको सोचेको जस्तो आफूले बनाउन चाहिँ सकिँदैन।
ओइ त्यसो नभन्नु यार, म रुन्छु अहिले फेरि।
त्यसको लागि चाहिँ आफूले बेलैमा बिहे गरेर अनि
म अहिले त्यो के भन्छ नि भावुक भएर रुन्छु यार, त्यसो नभन्नु यार।
आफू त जे जस्तो भयो भयो, बच्चाहरूलाई चाहिँ आफूले पाएको बराबर दुःख चाहिँ नपाओस् भनेर चाहिँ हामीले बेलैमा बिहे गरेर आफ्नो छोराछोरीहरूको क्यारियरको लागि चाहिँ हामीले तयारी गर्दा नै हुन्छ, ल गर्नु नै पर्छ भन्ने एउटा मेरो यो एउटा सोच भयो।
ल ल thank you for suggestion, good suggestion.
Good suggestion.
हामी कुथामे पार्क जाने बाटो 6 किलोमिटर र क्याङ्से पोखरी जाने बाटो 14 किलोमिटर।
क्याङ्से पोखरी जाने बाटो।
ल हामी प्रवेश गर्दैछौँ। ल कतापट्टि?
जिरेश्वर मन्दिर छ जाने बाटो।
माथिपट्टि हामी जाने कता हो? त्यहाँ जुगा लाग्छ होला। मान्छेहरू धार्मिक स्थलतिर गइरहनु भएको छ।
मान्छेहरू अब झर्दै हुनुहुन्छ।
ए फर्किरहेका छन्, फर्किरहनु भएको छ।
जिरी शिवालय जाने बाटो त्यो
कता? जिरी शिवालय जाने बाटो, तल्लो बाटो। ल है साथीहरू, आज हामी जिरी आएका छौँ। जिरी घुम्नलाई फेरि। बसेर उठेर चलाकी एक छान खानै हुन्न है। एक गिलासले आइहाल्यो। ठिक छ, ठिक छ। हेलो गाइस, हामी जहाँ भिज्दै जाँदैछौँ है
गाह्रो भइरहेछ एकदम,
एकदम होइन। बिच बाटोबाट बजारबाट पनि माथि चढ्नु, झरीले हान्नु एकसाथ भइरहेछ। ल हेलो, केही भन्न सकेको छैन।
केही भन्नु छैन। मौसम
हेलो गाइस, कस्तो छ विजय अनुभव सेयर गर्नु के छ तपाईँलाई?
अहिलेको
विजयको अनुभव
भिजिट
के छ त? अनि भिज्यो
आजको हाम्रो यो दोलखा जिल्लाको जिरी भन्ने ठाउँमा भिजिट गरियो।
फेरि आकाशबाट पानी फेरि।
त्यो भिजिट सँगसँगै हामीलाई पानीले नि स्वागत गरेको छ भन्नुपर्छ।
Oh my god, what the hell. Hello sir, के हुँदैछ? के छ, पानीले भिज्यो होइन? छाता किनौँ भनेको घाम लागिरहेको थियो है। के छ हजुरलाई पानीमा भिज्दाको कस्तो अनुभव आइरहेको छ? प्लिज सेयरिङ this video, ल ल सेयर गर्नु न प्लिज। के बोक्नु भएको त्यो प्लास्टिकमा? आउनु न यता हेर्नु, के हो तपाईँलाई? हेलो घिमिरे दाइ, भिज्दाखेरि कस्तो अनुभव हुँदो रहेछ? जहाँ त जानु चाहन्छ
यो चिसो मौसममा भिजेको अनुभव त
घिमिरे दाइ, एकचोटि प्लिज एक दुई चार शब्द बोलिदिनु न, भाइरल हुनुहुन्छ। ल आउनुहोस्, हेट हेट नगर्नु खालि।
तपाईँले त फेसवास कतिमा किन्नु?
400 रुपियाँ।
फेस वास नि किन्नु हो?
4 4 4।
ओहो, तपाईँ अनि अब गोरो हुनुहुन्छ थाहा छ मलाई।
मैले 410 हाल्नु।
ओ दाइ
खै
त्यही हो। क्यान्टिनमा
क्यान्टिनमा, कुन क्यान्टिनमा?
घिमिरे दाइ, के किन फेस वास किनेको तपाईँले?
यहीँ
दलाल हौ
कहाँ मुखमा दारी काट्नलाई युज गर्दा हो कि हो भन्नु न।
कहाँ दलिन्छ मुखमा त दलिन्छ।
अरे बाफ्रे बा, त्यसो नभन्नु न यार, नरिसाउनु न। के भइरहेछ भिज्दाखेरि, के भइरहेछ?
यस्तो चिसोमा पनि दिमाग किन तात्या हो भने यार।
तातिर हल हल हल। ए बोल्दिनँ त एकचोटि बोल्दिनँ यार।